ताप्लेजुङको मिकुवाखोला गाउँपालिका 5 लोदेन क्षेत्रमा रहेको आकर्षक लामपोखरी पर्यटकको पर्खाइमा छ। लोदेन फाँटको हरियालीबीच अवस्थित अण्डाकार आकृतिको यो पोखरी यस क्षेत्रको प्रमुख पर्यटकीय सम्पदा मध्ये एक हो। ताप्लेजुङ हिमाल, पहाड र धार्मिक साहसिक गन्तव्यका लागि चिनिएको जिल्ला हो। विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमाल, धार्मिक आस्थाको प्रतीक पाथिभरा, बुकी फुलले भरिएका फाँट र प्राकृतिक पोखरीहरूले पर्यटकलाई लोभ्याउने गर्छन्। यिनै गन्तव्यहरूमध्ये लोदेन क्षेत्र पनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण एक सम्भावनायुक्त स्थल हो। हरेक वर्ष जडीबुटी सङ्कलन गर्दै आएका मिलन लिम्बूका अनुसार हरियाली घाँसे मैदानमा अवस्थित लामपोखरी यस क्षेत्रकै ठूलो पोखरी हो। यद्यपि अहिलेसम्म कुनै पनि निकायले यसको वैज्ञानिक अध्ययन वा मापन गरेको छैन। स्थानीय शेर्पा समुदायले लामपोखरीलाई छोनासिंह पोखरी भनी चिनाउने गरेका छन्। यस पोखरीसँग अनेकौं किंवदन्ती कथाहरू पनि जोडिएका छन्। यहाँ आउने जो कोही पोखरीको सौन्दर्यले मन्त्रमुग्ध हुन्छन्। पोखरीको चारैतिर फैलिएको हरियाली, टाढासम्म देखिने हिमाली भूदृश्य र आकाशमा तैरिने हिउँजस्ता बादलहरूले यो क्षेत्रलाई अपूर्व बनाउँछन्। यो पोखरीलाई निलो शान्त पानी र चुपचाप बसिरहेको स्वरूपले प्रकृतिको कविता जस्तै बनाएको छ। शेर्पा समुदायका अनुसार लामपोखरी केवल प्राकृतिक सम्पदा होइन, धार्मिक र सांस्कृतिक दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण स्थल हो। यहाँ आउने पर्यटकहरू पोखरीको छेउमै बसेर शान्तिको अनुभूति गर्छन् र त्यो क्षणलाई तस्बिर र भिडियोमा कैद गरेर फर्कन्छन्। पोखरी नजिक पुगेर हेर्दा आत्मा नै भावुक हुन्छ। सौन्दर्यले मनको गहिराईसम्म छुन्छ। उच्च हिमाली भूभागमा पर्ने यो क्षेत्रमा अहिले पनि न त मानव बस्ती छ, न होटल वा होमस्टे। बसोबासका लागि याक गोठ र भेडी गोठमा निर्भर रहनुपर्छ। केही स्थानमा समुदायले आफन्तको सम्झनामा बनाएका पाटी तथा धर्मशालाहरूमा रात बिताउन सकिन्छ। खाद्य सामग्री समेत पर्यटकले आफै जोहो गरेर लैजानु पर्ने हुन्छ। स्थानीयका अनुसार पर्यटकलाई यहाँ एक सातासम्म घुम्न समय लाग्छ, तर भौतिक सुविधा अभावका कारण पर्यटकलाई चुनौती हुने गरेको छ। गाउँपालिकाले पछिल्लो समय लामपोखरी क्षेत्रको प्रवर्धनमा चासो देखाउन थालेको छ। हाल सीमित संख्यामा आन्तरिक पर्यटकहरू यहाँ पुग्न थालेका छन्। तर प्राकृतिक स्रोतका रूपमा महत्त्वपूर्ण यी पोखरीको दिगो संरक्षण र प्रवर्धनका लागि स्थानीय समुदाय र सम्बन्धित निकायबीच समन्वय आवश्यक रहेको स्थानीयको धारणा छ। ताप्लेजुङबाट दिलकुमार लिम्बूको रिपोर्ट।